प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। स्वागत छ तपाईलाई तपाईको लागि जवाब युट्युब च्यानलमा। म हुँ सानु थापा। आजको भिडियोमा म कुरा गर्न लागिरहेको छु किन हामी हाम्रो परिवारका सदस्यहरूसँग राम्रो व्यवहार गर्दैनौँ, तर बाहिर भने हामी यस्तो देखाउँछौँ कि हामी जस्तो तमिजदार व्यक्ति कोही पनि छैन, तर परिवारमा भने हामी रिसाएर झर्केर चर्केर खालि बोल्छौँ। किन हामी यस्तो व्यवहार गर्छौँ त? र वास्तवमा हामीले हाम्रो परिवारसँग कस्तो व्यवहार गर्नुपर्ने हो त? आजको भिडियोमा म यस सम्बन्धी कुरा गर्नेछु। तपाई भिडियोमा अन्तिमसम्म जोडिराख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेलमा क्लिक गरेर राख्नुहोस् र हाम्रो च्यानलद्वारा पोस्ट गरेका भिडियोहरू सबभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस् हामी भिडियोमा अगाडि बढ्नेछौँ। किन हामी परिवारभित्र असभ्य र अशिष्ट व्यवहार गर्छौँ त भन्दाखेरि पहिलो कुरो हामी सुरक्षित महसुस गर्छौँ। परिवारका सदस्यहरूसँग हाम्रो घनिष्ठ र नजिकको सम्बन्ध हुन्छ। त्यसकारणले हामीलाई लाग्छ कि उनीहरूले हाम्रो कमी कमजोरीहरू सहजै स्वीकार गर्नेछन् र हामीलाई यो सुरक्षित क्षेत्र हो भन्ने लागिसकेपछि हामी कम सचेत हुन्छौँ र हाम्रा रिस, हाम्रो आक्रोश, हाम्रो नकारात्मक भावनाहरू हामी व्यक्त गर्न सजिलो ठान्छौँ। तर बाहिरका व्यक्तिहरूसँग भने हामी सुरक्षित महसुस पनि गर्दैनौँ र त्यस्तो व्यवहार पनि गर्दैनौँ। मानौ परिवारको एउटा सदस्यले तपाईले कुनै आइडिया सेयर गर्दैछ भनेपछि तपाईलाई मन नपर्ने बित्तिकै तपाई भन्नुहुन्छ के बकवास बोलिरहेछस्, पेट पेट यस्तो पनि हुन्छ भनेर बिचैमा कुरा काटिदिनुहुन्छ। तर त्यही कुरा बाहिरको कोही व्यक्तिले आएर तपाईलाई सुनाउँदैछ भनेपछि तपाई त्यही पेट के बकवास बोलिरहेछस् भन्न सक्नुहुन्छ त? सक्नुहुन्न, किनकि तपाई डराउनुहुन्छ। उसको आइडिया तपाईलाई मन नपरे पनि तपाईले मिलाएर घुमाएर कुरा गर्ने, बुझाउने कोसिस गर्नुहुन्छ कि उसलाई नराम्रो नलागोस्। तर परिवारको सदस्यलाई पनि राम्रो लागोस् वा नलागोस् तपाईलाई मतलब हुँदैन। एउटा कुरा के हुन्छ त भन्दाखेरि हामी परिवारका सदस्यहरूसँग एकदम गहिरो र भावनात्मक रूपमा जोडिएका हुन्छौँ र जहाँ भावनात्मक सम्बन्ध एकदम गहिरो हुन्छ त्यहाँ तपाईको शब्द, तपाईको चर्को आवाज, तपाईको फेस एक्सप्रेसन, यी सब कुराले एकदमै धेरै प्रभाव पारिरहेको हुन्छ। तर यी सब कुरालाई तपाई इग्नोर गरेर तपाईले आफ्नो परिवारसँग राम्रो व्यवहार गर्नुहुन्छ, किनकि तपाईले परिवारमा त आफूले आफूलाई राजा सम्झिनुहुन्छ र परिवारमाथि तपाई शासन गर्ने कोसिस गर्नुहुन्छ। तपाई यो नभुल्नुहोस् कि जसमाथि तपाई शासन गर्ने कोसिस गर्दै हुनुहुन्छ उहाँहरू तपाईको आफ्ना हुनुहुन्छ, तपाईको सुख दुःखको साँचो साथीहरू हुनुहुन्छ उहाँहरू। तपाईलाई उहाँहरूले कति धेरै माया गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ, तपाईको कति महत्त्व गर्नुहुन्छ। उहाँहरू तपाईको सुख दुःखको साथीहरू हो। तपाईलाई केही होस् त तपाईको लागि खडा हुने भनेको तपाईको परिवार हो। तपाईलाई जीवनमा अगाडि बढ्नलाई साथ र हौसला दिने, तपाईको सफलतामा रमाउने तपाईको परिवार हो। चाहे तपाईको आमा बुवा हुनुहोस्, चाहे तपाईको छोराछोरी, चाहे पति पत्नी, तपाईको घरमा हुने साना ठुला जो पनि हुनुहुन्छ, उहाँहरू नै तपाईको सबैभन्दा आफ्नो हुनुहुन्छ। त्यसकारण उहाँहरूसँग तपाई एकदमै असल व्यवहार गर्नुहोस्, प्रेमका साथ आदरपूर्ण व्यवहार गर्नुहोस्। तर तपाई यिनीहरूलाई मैले जस्तो व्यवहार गरे पनि यिनीहरूले मलाई छोडेर जाँदैनन्, यिनीहरूबाट जो बेनिफिट मलाई मिलिरहेको छ त्यो सधैँ नै मिलिरहनेछ भनेर यसको नाजायज फाइदा नउठाउनुहोस्। किनकि सबैको सहने शक्तिको एक लिमिट हुन्छ। जब त्यो लिमिट क्रस हुन्छ तब उनीहरूले तपाईसँग यस्तो मानसिक भावनात्मक दूरी बनाइहाल्छन् नि, फेरि तपाई धेरै पछुताउनुपर्छ, तपाईलाई धेरै रुनुपर्छ। पछि फेरि तपाईको पश्चातापले, सरी सरी भन्ने कुराले, टाइम दिने कुराले फेरि केही फरक पर्दैन। जब यसले धक्का मारी मारिकन, बल गरी गरिकन दूरी बनाइहाल्छन्, त्यसपछि फेरि विश्वास जुटाउन धेरै गाह्रो हुन्छ, धेरै समय लाग्छ, पहिलाको जस्तो सम्बन्ध रहन्न, किनकि मान्छेको मन यस्तो हुन्छ। र तपाईसँग यस्तो कहिल्यै पनि नहोस्। त्यसकारण आजैबाट तपाईले आफ्नो परिवारसँग एकदमै राम्रोसँग व्यवहार गर्नुहोस्, प्रेम साथ आदरपूर्ण व्यवहार गर्नुहोस्, बाहिरका व्यक्तिहरूसँग पनि राम्रो व्यवहार गर्नुहोस् र विशेष गरी आफ्नो परिवारसँग असल व्यवहार गर्नुहोस्। दोस्रो नम्बर कुरा अपेक्षा।
हामी परिवारका सदस्यहरूसँग एकदमै धेरै अपेक्षा गर्छौँ। जब त्यो अपेक्षाहरू पुरा हुँदैनन् अनि हामी चिडिन्छौँ। हामी त्यसको बारेमा खुलेर कुरा पनि गर्न सक्दैनौँ, तर हामी भित्रभित्र मुरमुरिन्छौँ रिसले, अनि हामी बोल्दाखेरि चर्केर बोल्ने, झर्केर बोल्ने गर्न थाल्छौँ। यसबाट बच्नको लागि हामी के गर्नु पर्यो त भन्दाखेरि अपेक्षाहरू कम राख्नु पर्यो। उनीहरू पनि तपाईँ जस्तै मान्छे हुन्, उनीहरू कुनै सुपरम्यान होइनन् कि तपाईँले सोच्नुभयो र पुरा गरिदिइहाल्छन्। उनीहरूलाई पनि थकाइ लाग्छ, उनीहरूलाई पनि अस्वस्थ महसुस हुन्छ, उनीहरूको पनि केही घटी कमी कमजोरीहरू हुन सक्छ भनेर तपाईँले सोच्नुभयो। तपाईँले बरु त्यो धेरै अपेक्षाहरू गर्नुभन्दा उनीहरूको कामलाई सहज बनाउनको लागि म पनि थोरै हेल्प गर्न सक्छु भन्ने विचार तपाईँले राख्नुभयो भनेपछि परिवारको धेरै कचकच र गनगनबाट चाहिँ हामी बच्न सक्छौँ। तेस्रो नम्बर कुरा, प्राथमिकता र महत्त्व। हामी परिवारका सदस्यहरूको योगदान र उपस्थितिलाई कम महत्त्वको ठान्ने गल्ती गर्छौँ अनि उहाँहरूलाई हामी आदर सम्मान देखाउन बिर्सिन्छौँ। आजभोलि तपाईँ हामी मध्येमा धेरैजनालाई मोबाइलको लत त लागेकै होला। बिहान उठ्यो मोबाइल चलाछ, दिउँसो हेऱ्यो मोबाइल चलाछ, साँझ हेऱ्यो मोबाइल चलाछ, रातिसम्म मोबाइल चलाछ, जति बेला नि मोबाइल चलाछ चलाछ। उता श्रीमतीले केही भन्न खोज्दै हुनुहुन्छ, श्रीमानले सुन्दै सुन्दैन, मोबाइलमै व्यस्त छ। यता श्रीमान कामबाट आउनुभयो साँझ, श्रीमतीले चिया पानी सोध्नु छैन, खाना सोध्नु छैन, टिकटक बनाउनमा व्यस्त छ, सिरियल हेर्नमा व्यस्त। केही भनेपछि रिसायो, चर्क्यो खालि। हामीलाई मोबाइललाई दिने टाइम छ हामीसँग, तर परिवारलाई दिने टाइम छैन। किन त भन्दाखेरि परिवारका सदस्यहरूको योगदान र उपस्थितिको महत्त्व नै थाहा छैन। तपाईँलाई यस्तो कुराहरू सामान्य लाग्न सक्छ होला, तर यसले ल्याउने नतिजा भने एकदम भयावह हुन सक्छ। अब यो भयावह अवस्था हाम्रो परिवारमा निम्तिन नदिनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अवश्य बाइबलको वचनमा हाम्रो परिवारलाई स्थापित गर्नु पर्यो। यहाँ बाइबलमा एउटा व्यक्तिले आफ्नो परिवारप्रति कस्तो व्यवहार गर्नुपर्छ भनेर स्पष्ट रूपमा बताइएको छ। एफिसीको पुस्तक 5 र 6 अध्यायमा परिवारको प्रत्येक सदस्यलाई विशेष भूमिका र जिम्मेवारी दिएको छ। यहाँनिर म पढ्न चाहन्छु। एफिसीको पुस्तक 5 अध्यायको 22 पदमा यसरी लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिका अधीनमा रहन्। यहाँ भन्न खोजेको कुरा, एउटा परिवारमा जुन लिडरसिपको स्थान छ त्यस ठाउँमा चाहिँ पति बस्नुपर्छ। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, त्यसरी नै पत्नीको शिर पनि उसको पति हो। जसरी हरेक विश्वासी खुसी खुसी परमेश्वरको अधीनमा बस्छ, त्यसरी नै हरेक पत्नी पनि खुसी खुसी बिना गनगन आफ्नो स्वइच्छाले आफ्नो पतिको अधीनमा बस्नुपर्छ। चाहे तपाईँ आफ्नो श्रीमानभन्दा धेरै क्वालिफाई किन नहुनुहोस्, चाहे तपाईँ आफ्नो श्रीमानभन्दा धेरै स्यालेरी कमाउनुहुन्छ होला, उहाँभन्दा तपाईँ ज्ञान बुद्धि सिपमा सबै कुरामा अगाडि हुनुहुन्छ होला, तर पनि जब सम्बन्ध निभाउने पालो आउँछ भनेपछि हामी वचन अनुसार चल्नुपर्छ। वचनले भन्छ पत्नीहरू पतिको अधीनमा बस्नुपर्छ। पत्नीका अरू पनि काम कर्तव्यहरू छन्। 1, आफ्नो पतिलाई सहायता गर्नु। पत्नीले हरेक कुरामा आफ्नो पतिलाई सहायता गर्नुपर्ने हुन्छ। परमप्रभु परमेश्वरले जब मानिसलाई बनाउनु भयो आदमलाई, अनि उहाँले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अनि उहाँले स्त्रीलाई चाहिँ पुरुषको सहायता गर्नको निम्ति बनाउनु भयो सहायकको रूपमा। अनि हरेक पत्नीले आफ्नो पतिको हरेक कार्यमा चाहिँ सहायता गर्नुपर्ने हुन्छ। 2, पतिप्रति समर्पित हुनु। 3, प्रेम गर्नु। 4, आदर गर्नु। 5, शुद्धतामा रहनु। 6, कोमल र शान्त आत्माको विकास गर्नु। 7, असल आमा र असल गृहिणी बन्नु। यी हुन् पत्नीका काम र कर्तव्यहरू। यसरी नै पतिहरूलाई पनि भन्छ, पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ भन्न खोजेको कुरा, ख्रीष्टले मण्डलीसँग गरे जस्तै सच्चा, निस्वार्थ र बलिदानीपूर्ण प्रेम हरेक पतिले आफ्नो पत्नीसँग गर्नुपर्छ। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नको लागि आफ्नो प्राण अर्पण गर्नुभयो, त्यसरी नै हरेक पतिले पनि आफ्नो पत्नीलाई प्राथमिकता दिन, उनलाई आदर सम्मान दिन र उनको भलाइको लागि आफूलाई बलिदान गर्न समेत तयार हुनुपर्छ। पतिका अरू पनि काम कर्तव्यहरू छन्। 1, परिवारको आत्मिक र घरायसी आवश्यकताको प्रबन्ध गर्नु। श्रीमानले आफ्नो परिवारको गाँस बास कपासदेखि लिएर शिक्षा, स्वास्थ्य, आत्मिक आवश्यकता र अरू जति पनि आवश्यकताहरू हुन्छ त्यसको प्रबन्ध गर्नुपर्छ। यसमा श्रीमतीको पनि भूमिका नहुने चाहिँ होइन, श्रीमतीको सहायक भूमिका हुन्छ, तर मेन भूमिका चाहिँ यसमा श्रीमानको हुन्छ। 2, प्रेम सुरक्षा प्रदान गर्नु, जसरी ख्रीष्टले मण्डलीलाई गर्नुभयो। 3, सम्मान गर्नु, बुझिदिनु, कदर गर्नु, विचारशील हुनु। फेरि मै घरको मुली हो, मलाई नै सबैले आदर सम्मान गर्नुपर्छ, मै ठुलो हो भन्ने चाहिँ सोच्नु हुँदैन हामीले। तपाईँको घरमा भएका साना ठुला जो जति हुनुहुन्छ उहाँहरूलाई कदर गर्नु, उहाँहरूलाई सम्मान गर्नु, उहाँहरूको कुरा बुझिदिनु, विचारशील हुनु चाहिँ श्रीमानको कर्तव्य हो। 4, वैवाहिक सम्बन्धमा पूर्ण विश्वासयोग्य रहनु। अभियसली यो परमेश्वरको इच्छा पनि हो र यो प्रत्येक पति पत्नीले पनि चाहन्छ कि उसको पार्टनर चाहिँ वैवाहिक सम्बन्धमा विश्वासयोग्य होस्। छोराछोरीलाई यहाँनिर 6 अध्यायको 1 र 2 पदमा यसरी भनिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। सामान्यतया विश्वासीका छोराछोरीहरू विवाह गरेर अर्को परिवारको एउटा हिस्सा नबनुन्जेलसम्म आफ्नो आमा बुवाको निर्देशनको अधीनमा रहनुपर्छ र साना बालबालिकाहरू प्रभुको शिक्षा र उहाँको तालिममा हुर्काइँदै आफ्नो आमा बुवाको आदर र सम्मान र आज्ञा पालन गर्न सिकाइएको हुनुपर्छ। छोराछोरीका अरू पनि कर्तव्यहरू छन्। 1, आमा बुवाको आदर गर्ने। तपाईँ आफ्नो आमा बुवाभन्दा धेरै पढे लेखेको, धेरै जान्ने, धेरै कमाउनुहुन्छ होला, तर पनि तपाईँले आफ्नो आमा बुवाको आदर गर्नुपर्ने हुन्छ, किनकि यो प्रतिज्ञा सहितको आज्ञा पनि हो। 2, आज्ञाकारी हुने। तपाईँको आमा बुवाले कहिले पनि तपाईँको कुभलो चाहनुहुन्न, तपाईँको भलो नै चाहनुहुन्छ, त्यस कारणले आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु। 3, हुर्किसकेका छोराछोरीले आफ्नो विवाहपछि पनि आफ्नो आमा बुवाको सरसल्लाहलाई आदर गर्ने, हेरविचार गर्ने र आवश्यक परेको खण्डमा आर्थिक सहायताहरू प्रदान गरेर आफ्नो आमा बुवाको वृद्ध अवस्थामा उहाँहरूलाई सम्मान गर्नुपर्छ। यी छोराछोरीका काम कर्तव्यहरू हुन्। यहाँनिर आमा बुवालाई पनि भनिएको छ 6 अध्यायको 4 पदमा, बुवा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। बुवा आमाले छोराछोरीलाई गर्ने व्यवहारहरू, रिस नउठाओ। यसको अर्थ अभिभावकले आफ्ना सन्तानलाई अनावश्यक रूपमा कडा अनुशासन, अन्याय र कठोर शब्दहरू वा असमझदारीपूर्ण व्यवहारहरू गरेर दुखी तुल्याउनु हुँदैन। यदि आमा बुवाहरूले आफ्ना बच्चाहरूलाई निरन्तर आलोचना गर्ने, उनीहरूलाई अपमानको शब्द बोल्ने, बेवास्ता गर्ने या अत्याधिक कठोर भएर व्यवहार गर्ने गर्छन् भनेपछि बच्चाहरू निराश हुन्छन्, असन्तुष्ट वा विद्रोही बन्न सक्छन्। त्यसकारणले बच्चाको गल्तीलाई तपाईँले एकान्तमा एकचोटि भन्नुहोस्, तर बच्चाको राम्रो कुरा भने तपाईँले सबैका सामु प्रशंसा गर्नुहोस्। 2, प्रभुको शिक्षा र अनुशासनमा हुर्काऊ। यसको अर्थ अभिभावकले आफ्ना सन्तानलाई बाइबलका सिद्धान्तहरू अनुसार प्रेम, धैर्य र विवेकपूर्ण तर्फले अनुशासन दिनुपर्छ। बच्चाहरूलाई येशू ख्रीष्टको शिक्षामा बढाउन आवश्यक छ, जसले उनीहरूलाई राम्रो चरित्र र सद्गुण सिकाउँछ। अभिभावकले बच्चाहरूलाई माया, धैर्य र धार्मिक मार्गका साथ हुर्काउनुपर्छ।
कठोर व्यवहारले बच्चाहरूलाई निराश पार्छ, तर सही शिक्षाले उनीहरूलाई परमेश्वरको बाटोमा अगाडि बढ्न मद्दत गर्छ। आमा बुवाहरूले आफ्नो काम, व्यवसाय र मण्डलीको सेवा वा सामाजिक प्रतिष्ठालाई भन्दा आफ्ना छोराछोरीका उद्धारको निम्ति बढी वास्ता राख्ने हुनुपर्छ। अब कमारा र मालिकको बारेमा के भन्छ त बाइबलले? म 6:5 पद पढ्न चाहन्छु। कमारा हो, डर र कम्पसाथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूका निम्ति होइन, तर प्रभुको निम्ति गरे जस्तै सदिच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। दासहरू भन्नाले अहिलेको सन्दर्भमा कामदारहरू वा अधीन स्थललाई बुझाउँछ। काम गर्नेले कसरी काम गर्ने र नेतृत्व गर्नेले कसरी नेतृत्व गर्ने भनेर यहाँनिर सही तरिका सिकाइएको छ। कामदारका कर्तव्यहरू यस प्रकार छन्। 1, कामदारहरूले आफ्नो मालिकप्रति इमान्दार र आज्ञाकारी हुनुपर्छ। 2, इमान्दारी केवल बाहिर देखाउनका लागि मात्र नभई मनदेखि हुनुपर्छ। 3, कामलाई मानिसका लागि होइन तर परमेश्वरको लागि गरिरहे जस्तो गर्नुपर्छ, ताकि हाम्रो जीवनले परमेश्वरको महिमा होस्। 4, राम्रो सेवा गरेपछि परमेश्वरबाट पुरस्कार पाइन्छ भन्ने आशा राख्नुपर्छ। अनि मालिकलाई यसरी भन्छ 9 पदले, 6:9 पदले, मालिक हो, आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिम्रो दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। मालिक हाकिमको कर्तव्य यस प्रकार छन्। कामदारहरूसँग सम्मानजनक व्यवहार गर्नुपर्छ, अन्यायपूर्ण व्यवहार गर्नु हुँदैन। 2, अधीन स्थललाई डरले होइन प्रेम र न्यायले नेतृत्व गर्नुपर्छ। 3, उहाँ नै सबैका मालिक हुनुहुन्छ, उहाँले कुनै पक्षपात गर्नुहुन्न, त्यसैले मालिकले पनि न्यायपूर्ण व्यवहार गर्नुपर्छ। मेरा प्रियहरू, हामीले यो बुझ्नुपर्छ कि परिवारको माध्यमबाट परमेश्वरको प्रेम, कृपा र शिक्षाको प्रसार गरिन्छ। यो सम्बन्धले समाजलाई बलियो बनाउँछ र आउने पुस्तालाई आत्मिक र नैतिक शिक्षा सिकाउँछ। परिवार एउटा समाजको सानो इकाइ मात्रै होइन, तर प्रेम, एकता र जिम्मेवारीको अभ्यास गर्ने स्थान पनि हो, जसले परमेश्वरको महिमा पृथ्वीसम्म ल्याउँछ। वाउ, हेर्नुहोस् त, परिवार के को लागि बनेको रहेछ, तर हामी के गरिरहेका छौँ? आज हामीले आफूले आफूलाई जाँच्नुपर्ने जरुरी छ। आउनुहोस्, यस समयमा म तपाईँको लागि प्रार्थना गरिदिनेछु। धन्यवाद परमेश्वर पिता, यस समयमा तपाईँको जीवित वचन हाम्रो माझमा प्रकाश पार्नुभएको लागि म तपाईँलाई धन्यवाद चढाउँछु। जुन पनि छोरा अनि छोरीले यो प्रार्थना सुन्दै हुनुहुन्छ, यसै घडीमा तपाईँ पवित्र आत्माले छुनुहोस् र उहाँको जीवनलाई परिवर्तन गर्नुहोस्। उहाँको परिवारमा यसै घडीबाट तपाईँले कार्य गर्न सुरु गर्नुहोस्। तपाईँले बनाउनु भएको योजना यस पृथ्वीमा पुरा गर्नको लागि उहाँको परिवारलाई तपाईँ परमेश्वरले चलाउनु। तपाईँको छोराछोरीहरूले प्रेम, आदर र आज्ञाकारितामा जीवन जिउन सकेको होस् र तपाईँको महिमा यस पृथ्वीसम्म ल्याउन सकेको होस्। यो छोराछोरीको लागि आशिष बोल्दछु येशू प्रभुको नाउँमा, आमेन। तपाईँले कमेन्टमा आमेन टाइप गरेर तपाईँले प्रार्थनालाई रिसिभ गर्न सक्नुहुन्छ। म विश्वास गर्छु तपाईँले आजको भिडियोबाट धेरै असल कुराहरू सिक्न पाउनुभएको छ। आजैबाट आफ्नो परिवारप्रति एकदमै राम्रो व्यवहार गर्नुहोस्, बाहिरकालाई पनि राम्रो व्यवहार गर्नुहोस् र विशेष गरी तपाईँले आफ्नो परिवारप्रति एकदमै असल व्यवहार गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँले भिडियोलाई अझै पनि लाइक गर्नुभएको छैन भनेपछि एक लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो तपाईँले धेरैभन्दा धेरै मानिसहरू कहाँ सेयर गरिदिनुहोस् र उहाँहरूले पनि आशिष पाउन सक्नुभएको होस्। अर्को नयाँ भिडियोमा फेरि पनि भेटौँला। जय मसीह।